नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गृहमन्त्री सुदन गुरुङमाथि एमालेका कार्यकर्ताले कुटपिटको प्रयास गरेपछि ठुलो लफडा भयो। फलामको पाइपले हानेर बुबाको हत्या। जेनजी आन्दोलनमा केन्द्रीय कारागारबाट फरार कैदी सर्लाहीबाट पक्राउ। सीमा कटुन लागेको अवस्थामा नेपाली बालिकाको उद्धार। भारतीय युवक प्रहरीको फन्दामा। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। सरस्वतीको स्कुलमा आर्थिक हिनामिना, इन्सपेक्टरसहित दुईजना प्रहरीको फन्दामा। बाँदरलाई जङ्गलमै रोक्न फलफुल लगाउँदै लालीगुराँस नगरपालिका जीवी राई पक्राउबारे भर्खरै मलेसियाबाट आयो ठुलो खबर। र सुन चाँदीको भाउ आज वात्तै घट्यो, कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धादिङको गङ्गा जमुना गाउँपालिका 4 यासा टोलमा छोराले फलामको पाइपले प्रहार गर्दा बुबाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार स्थानीय 60 वर्षीय धननारायण सुनारलाई उनका माइला छोरा 35 वर्षीय सुजन सुनारले शनिबार अपराह्न करिब 4 बजे घरायसी विवादका क्रममा फलामको पाइपले टाउकोमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घटनाको जानकारी प्राप्त हुनसाथ प्रहरी र स्थानीय वासी घटनास्थल पुगेका थिए। गम्भीर घाइते सुनारलाई उपचारको लागि फुलखर्क स्वास्थ्य चौकी लगिएको थियो। उपचारको क्रममा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका प्रहरीले जनाएको छ। घटनापछि आरोपित सुजन सुनारलाई प्रहरी र स्थानीयवासीको सहयोगमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। घटनामा प्रयोग भएको फलामको पाइप प्रहरीले बरामद गरेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, किर्तिपुर स्थित सशस्त्र प्रहरीको स्कुलमा आर्थिक हिनामिना भएको आरोपमा प्रहरीले इन्सपेक्टरसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्कुलमै कार्यरत इन्सपेक्टर तथा लेखा प्रमुख कल्पना गुरुङ र लीला लामा छन्। उनीहरूलाई शनिबार पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। दुईजनालाई हिजो पक्राउ गरेका हौँ, आज म्याद थप गरेर अनुसन्धान अघि बढाउँछौँ, एसपी भट्टराईले भने। सशस्त्र प्रहरी हेडक्वार्टरले आर्थिक हिनामिना भएको भन्दै कारवाहीका लागि परिसर काठमाडौँलाई पत्र लेखेको थियो। त्यसपछि परिसरको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। स्कुलको ठुलो रकम हिनामिना गरेको आरोपमा उनीहरूमाथि अनुसन्धान अघि बढाइएको छ। सशस्त्र स्कुलको खातामा हुनुपर्ने रकम व्यक्तिगत खातामा राखेर करोडौँ रकम हिनामिना गरेको आरोप लागेको छ। यसको मुख्य योजनाकार नै लेखा प्रमुख गुरुङ रहेको बताइएको छ। यसबारे सुरुमा सशस्त्र हेडक्वार्टरले छानबिन गरेको थियो। छानबिनको क्रममा उनीहरू दोषी देखिएपछि प्रहरीलाई अनुसन्धान गरेर मुद्दा चलाउन भन्दै सशस्त्रले पत्र पठाएको थियो। मुख्य योजनाकार भनिएकी गुरुङ विगत 6 वर्षदेखि उक्त स्कुलमा लेखापालको रूपमा काम गरिरहेकी छन्। यो प्रकरणमा कल्याण शाखाका कार्यरत महेन्द्र हमाल पनि छानबिनमा तानिएका छन्। त्यस्तै दर्शकबिन, झापाको काकडभिट्टा पानी ट्याङ्की सीमा नाकाबाट एक 15 वर्षीय नेपाली बालिकाको उद्धार गरिएको छ। भारतीय सीमा सुरक्षा बल एसपी 41 बटालियन टोलीले ती बालिकाको उद्धार गरेको हो। एसपीले सीमा नाकाबाटै उद्धार नगरेको भए ती निर्दोष बालिका मानव तस्करको पन्जामा पर्न सक्ने अनुमान गरिएको छ। एसपीका अनुसार पश्चिम बङ्गालको उत्तर दिनाजपुर जिल्लाका एक युवकले ती नेपाली बालिकालाई झुटो सपना र राम्रो भविष्यको आश्वासन दिएर भारत लगेका थिए। आरोपितले घटना हुनुभन्दा 2 दिन अघि मात्र ती बालिकालाई भेटेका थिए। यति छिटो समयमा ती युवकले बालिकाको विश्वास जितेर उनलाई आफूसँग सीमा पार लैजान राजी गराएका थिए। ती बालिकाको जीवन बाल्यकालदेखि नै कठिन परिस्थितिमा रहेको खुलेको छ। उनकी आमाको पहिले नै मृत्यु भइसकेको थियो भने उनका बुबा लगभग 10 वर्ष अघि आफ्नी दोस्रो श्रीमतीलाई लिएर गएका छन्। एसबीका सुरक्षाकर्मीले भारत नेपाल पानी ट्याङ्की सीमामा नियमित जाँच गरिरहेका बेला ती दुई जनालाई देखेर सोधपुछ गरेका थिए। सोधपुछको क्रममा एसबीले तुरुन्तै कारबाही गर्दै ती बालिकालाई सुरक्षित रूपमा उद्धार गरेका थिए। बालिकालाई लैजाने युवकलाई नियन्त्रणमा लिएर खोरीबारी प्रहरीलाई बुझाइएको जनाइएको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको क्रममा काठमाडौँ स्थित केन्द्रीय कारागारबाट फरार भएका एकजना सर्लाहीबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको हरिवन नगरपालिका 1 निवासी 26 वर्षीय रामलाल योन्जन रमन रहेका छन्। प्रहरीका अनुसार योन्जन गत 2082 भदौ 24 गते जेनजी आन्दोलनको क्रममा जगन्नाथ देवल स्थित सुन्धारा केन्द्रीय कारागार काठमाडौँबाट फरार भएका थिए। उनी डाका चोरी मुद्दामा कारागार चलान भएका थिए। फरार भएपछि उनको खोजतलास जारी रहेको प्रहरीले जनाएको छ। सोही क्रममा सर्लाहीमा लुकी छिपी बसिरहेको अवस्थामा उनलाई गत शुक्रबार साँझ पक्राउ गरिएको हो। पक्राउ परेका योजनलाई आवश्यक कानुनी प्रक्रिया पुरा गरी कारागार कार्यालय सर्लाहीमा बुझाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीलाई अनिवार्य रूपमा ढाका टोपी लगाउन निर्देशन दिएका छन्। स्रोतका अनुसार शुक्रबार राति विमानस्थलको निरीक्षण तथा अनुगमनको क्रममा गृहमन्त्री गुरुङले नेपाली मौलिकता र राष्ट्रिय पहिचान झल्कने गरी कार्यालय समयमा कर्मचारीलाई ढाका टोपी लगाउन निर्देशन दिएका हुन्। गुरुङले विमानस्थल विदेशी नागरिकले नेपाल प्रवेश गर्दा सबैभन्दा पहिले देख्ने स्थान भएकाले अध्यागमन कर्मचारीहरूको पोसाक, व्यवहार र सेवाले देशको छवि निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका हुन्। गृहमन्त्री गुरुङले सेवाग्राही मैत्री, अनुशासित र मर्यादित सेवा प्रवाहसँगै नेपाली संस्कृति र पहिचानलाई प्रवर्धन गर्ने उद्देश्यले उक्त निर्देशन दिएको जनाइएको छ। सरकारले यसअघि सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 ल्याइएको थियो। निर्देशिकाको 5 नम्बर बुँदामा विदेशी वस्तुको प्रयोग गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। सार्वजनिक निकायमा कार्यरत कर्मचारी तथा पदाधिकारीहरूले उपलब्ध भएसम्म स्वदेशी उद्योगबाट निर्मित पोसाक प्रयोग गर्नु पर्नेछ। दफा 501मा छ, कसैलाई उपहार दिँदा समेत स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने जोड दिएको छ। सार्वजनिक निकायका पदाधिकारीले कुनै उपहार प्रदान गर्दा स्वदेशी वस्तु प्रयोग गर्नु पर्नेछ, निर्देशिकाको दफा 5(2) मा भनिएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले नेपाल भारत सीमा क्षेत्रमा हुने चोरी, तस्करी, अवैध कारोबार तथा अन्य गैरकानुनी गतिविधिमाथि नियन्त्रण गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिएको छ। सुनसरीको पकली स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह वाहिनी मुख्यालयको निरीक्षण तथा अनुगमनको क्रममा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री गुरुङले सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन, तस्करी नियन्त्रणमा कुनै सम्झौता नगर्न र कानुनी कार्यान्वयनमा दृढताका साथ परिचालन हुन निर्देशन दिएका हुन्। मन्त्री गुरुङले सीमा अपराध नियन्त्रण, विपद व्यवस्थापनमा तत्काल र प्रभावकारी परिचालन, आर्थिक अनुशासन, व्यावसायिक आचरण तथा बदलिँदो सुरक्षा चुनौतीको सामना गर्न उच्च मनोबलका साथ जिम्मेवारी निर्वाह गर्न सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई निर्देशन दिएका हुन्। उनले नेपाल भारत सीमामा हुने चोरी, तस्करी, अवैध ओसार पसार तथा अन्य गैरकानुनी गतिविधि नियन्त्रण सरकारले उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै सुरक्षा निकायबीच समन्वय बढाएर प्रभावकारी कार्यान्वयन सम्पन्न गर्न आग्रह गरे। वडा बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी मनिष थापाले कोशी प्रदेशको समग्र सुरक्षा व्यवस्था, सीमा सुरक्षा, सशस्त्र प्रहरीको परिचालन तथा विपद उद्धार तयारीबारे गृहमन्त्रीलाई जानकारी गराएका थिए। त्यस्तै दर्शकबिन, पहाडी गाउँघरमा किसानका लागि बाँदर आतङ्क पछिल्ला वर्षहरूमा ठूलो चुनौती बनेको छ। वर्षभरिको मेहनतले लगाएको मकै, कोदो, धान तथा अन्य बाली पाक्ने बेला बाँदरका हुलले नष्ट गरिदिँदा किसान निराश बन्न बाध्य भएका छन्। यही समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न उद्देश्यसहित तेह्रथुमको लालीगुराँस नगरपालिकाले नयाँ र सृजनात्मक अभियान सुरु गरेको छ। जङ्गलमै फलफुलका बिरुवा रोप्ने अभियान। नगरपालिकाले बाँदरको बढी समस्या रहेका तल्लो भेगमा सामुदायिक वन क्षेत्रमा आँप, लिची र एभोकाडोका गरी 5500 फलफुलका बिरुवा रोपण गरेको छ। किसानका खेतबारीमा हुने बाँदरको क्षति कम गर्ने र वन क्षेत्रलाई हराभरा बनाउने तथा स्थानीय आम्दानीका नयाँ स्रोत सिर्जना गर्ने लक्ष्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। नगर प्रमुख अर्जुन माबोहाङ अनुसार बाँदरले आहाराको खोजीमा खेतीबारी पस्ने क्रम बढेकाले उनीहरूलाई जङ्गलमै प्राप्त खाद्य स्रोत उपलब्ध गराउने सोचका साथ अभियान अघि बढाइएको हो। जङ्गलमा फलफुलका बोट हुर्किएपछि बाँदरले त्यहीँबाट आहारा पाउने र किसानका बालीमा हुने क्षति क्रमशः घट्ने अपेक्षा गरिएको छ। त्यस्तै दर्शकबिन, आइतबार सुनको भाउ सामान्य घटेको छ। सुनको भाउ तोलामा 400 रुपियाँ र चाँदी 10 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,90,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,90,700 रुपियाँमा कारोबार भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।